यदि तपाईँ गल्फ कन्ट्रीमा अथवा Saudi, Qatar, Dubai, Kuwait, Oman, Bahrain आदि यी देशहरूमा हुनुहुन्छ भने नेपाल सरकारले अथवा डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागले अमेरिका, इजरायल र इरान बीच भइरहेको तनाव द्वन्द्वलाई मध्यनजर गर्दै अलपत्र परेका नेपालीहरूको उद्धार तथा सहयोगका लागि भनेर अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। त्यसैले तपाईहरूले पनि यो अनलाइन फर्म भरेर परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागलाई सहयोग गरिदिनु होला। त्यसैले फर्म भर्नको लागि मैले क्रोम ब्राउजर खोलेँ। क्रोम ब्राउजर खोलिसकेपछि यसमा सर्च गर्ने LEGAL NEPAL CONSULAR GOVNP RESCUE, यो legal Nepal consular government Nepal rescue भनेर यसरी यो लेखेर यसलाई सर्च गर्ने। सर्च गरिसकेपछि यसरी यहाँ फर्स्टमै आउँछ overseas Nepali citizen status form, विदेशमा बसोबास गर्ने नेपालीहरूको अवस्था सम्बन्धी विवरण फारम भनेर आउँछ र यसलाई खोल्ने। अथवा यो फर्म भर्नको लागि लिङ्क मैले तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँहरूले त्यो लिङ्कबाट डाइरेक्ट खोलेर फर्म भर्न सक्नुहुन्छ। यसलाई खोलिसकेपछि यसमा यसरी लोकेसनको एक्सेस माग्छ र यसमा हामीले allow while visiting the site गरे पनि भयो अथवा एलो this time गरे पनि भयो। यसमा हामीले लोकेसन एक्सेस दिनपर्छ र हाम्रो लोकेसन थाहा हुन्छ। त्यसैले मैले यसलाई एलो this time गरेँ। यसरी एलो this time गरिसकेपछि यसरी खुल्छ, विदेशमा बसोबास गर्ने नेपालीहरूको अवस्था सम्बन्धी विवरण फारम भनेर भनेको छ। यसमा आएको छ पासपोर्ट नम्बर र डेट अफ बर्थ, यो दुईवटा राखेर हामीले सर्च गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा मेरो पासपोर्ट नम्बर राख्छु। र तलपट्टि date of birth choose गर्ने। डेट अफ बर्थ चुज गर्छु, साल भयो, महिना, गते। यसरी पासपोर्ट नम्बर र डेट अफ बर्थ राखिसकेपछि अब यसलाई सर्च गर्ने। सर्च गरिसकेपछि यसरी रेकर्ड फाउन्ड भनेर भन्छ। यदि तपाईँको पासपोर्ट नम्बर अथवा डेट अफ बर्थ मिलेन, म्याच भएन भने तपाईँको रेकर्ड भेटाउँदैन। त्यसैले फेरि राम्रोसँग चेक गरेर पासपोर्ट नम्बर र डेट अफ बर्थ राखेर सर्च गर्नुहोला। यसरी मेरो रेकर्ड भेटायो। अब यसमा तलपट्टि जाउँ। यसमा राहदानी नम्बर, मेरो पासपोर्ट नम्बर अघि भरेकै भइहाल्यो, यो डेट अफ बर्थ अघि राखेको आइहाल्यो। र यसमा मेरो नाम अटोमेटिक आएको छ, मेरो नाम यो भयो, लिङ्ग जेन्डर यो भइहाल्यो, एड्रेस इन नेपाल, यो नेपालमा भएको एड्रेस यो अटोमेटिक आउँछ आफै। अब यसमा तलपट्टि छ हाल आफू रहेको देश, कन्ट्री, देश चुज गर्ने। म साउदी अरेबिया हो, त्यसैले यो अटोमेटिक आएको छ। अघि हामीले लोकेसन चुज गरिसकेपछि त्यही लोकेसन अनुसारको देश आउने भयो, अथवा फरक रहेछ भने तपाईँले सही देश चुज गरेर राख्नु होला। मेरो साउदी अरेबिया सही नै छ, त्यसैले मैले यसलाई साउदी अरेबिया राखेँ। सहर सिटी, यसरी अब यसमा सिटी राखौँ, सिटीको नाम अल खोबर। नजिकको नेपाली राजदूतावास, नियरेस्ट नेपाली एम्बेसी कुन हो त, यसमा चुज गर्ने। यसमा लिस्ट आउँछ, साउदीमा एम्बेसी भएको रियादमा हो, त्यसैले embassy of Nepal Riyadh choose गरेँ मैले। तलपट्टि जाउँ। विदेश बसाइको प्रकार कस्तो खाले बसाइ हो त, कामदार, विद्यार्थी, पर्यटक, अन्य। विद्यार्थी हो भने विद्यार्थी, पर्यटक हो भने पर्यटक। म कामदार हो, त्यसैले मैले कामदार चुज गरेँ। हाल आफू प्रयोग गर्ने सम्पर्क नम्बर, यसमा हाम्रो मोबाइल नम्बर राख्ने। यसरी मैले मोबाइल नम्बर राखेँ। तलपट्टि कम्पनी संस्था होटलको नाम, तपाईँको कम्पनीको नाम राख्ने यसमा। यसरी मैले कम्पनीको नाम राखेँ। र तलपट्टि कम्पनी संस्था होटलको ठेगाना, कम्पनीको एड्रेस राख्ने यसमा। यसरी एड्रेस राखेँ। र तलपट्टि कम्पनी संस्था होटलको इमेल, कम्पनीको इमेल राख्ने यसमा।
यसरी कम्पनीको इमेल पनि राखेँ। तलपट्टि कम्पनी, संस्था, होटलको सम्पर्क नम्बर राख्ने यसमा। कम्पनीको ल्यान्डलाइन अथवा बोसको अथवा सुपरभाइजरको अथवा एचआरको मोबाइल नम्बर राख्ने यसमा। फेरि तलपट्टि छ तपाईँ यस देशमा कति वर्षदेखि बस्दै आउनुभएको छ भनेर भनेको छ। म 11 वर्ष भएँ, त्यसैले 11। तपाईँको साथमा रहेका नेपाली नागरिकहरूको कुल सङ्ख्या कति छ त, कतिजना छ त? हामी फ्ल्याटमा बस्छौँ, त्यसैले हामी फ्ल्याटमा 7 जना छौँ, त्यसैले मैले 7 राखेँ। हालको स्थान करेन्ट जिपिएस लोकेसन भनेर भनेको छ। यो चाहिँ आफै अटोमेटिक आउँछ, यसलाई चेन्ज नगर्नु होला। अघि हामीले location enable allow this time गर्ने बेलामा यसले लङ्गिट्युड र ल्याटिट्युडको यो खाले लोकेसन यसरी आफै अटोमेटिक आउँछ, त्यसैले यसलाई चेन्ज नगर्नु होला र मैले यसलाई यतिकै राखेँ। हालको अवस्था प्रेजेन्ट कन्डिसन, तपाईँको हालको अवस्था कस्तो छ त, सुरक्षित छ अथवा असुरक्षित छ, कस्तो छ त? तपाईँको वरिपरि अब मिसाइलहरू एट्याक भएको, बमहरू पड्केको त्यस्तो केही छ कि छैन, त्यही अनुसार राख्ने। तपाईँ अवस्था के छ अहिले, सुरक्षित छ भने सुरक्षित अथवा अलिक खतरै त्यो एरियाको आसपासमा अलिक खतरै छ भने असुरक्षित चुज गर्नु होला। म अहिले अल्खोबरमा ठिकै नै छ, अल्खोबरमा ठिकै छ, सुरक्षित छ, त्यसैले मैले सुरक्षित चुज गरेँ। आफूलाई केही समस्या परेमा नजिकको नेपाली नियोगमा सम्पर्क गर्नु हुनु अनुरोध छ भनेर भनेको छ, केही परे सम्पर्क गर्ने। र यति कुरो लेखिसकेपछि र यसरी यसमा केही पनि खाली नराख्नु होला, सबै कुरो भर्नु होला। र यसरी सबै कुरो भरिसकेपछि अब यसलाई सबमिट गरिदिउँ। सबमिटमा गइसकेपछि यो request has been submitted भनेर भनेको छ। यति गरिसकेपछि अब हाम्रो डिटेल्स, हाम्रो form department of consular service अथवा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले रिसिभ गर्छ। रिसिभ गरिसकेपछि अब त्यही तथ्याङ्क अनुसार को को नागरिकहरू कुन कुन ठाउँमा कस्तो अवस्थामा छ भनेर त्यही अनुसार उहाँहरूले अब कस्तो एक्सन लिन पर्ने, कस्तो प्रक्रिया अगाडि बढाउनु पर्ने उहाँहरूले प्रक्रिया अगाडि बढाउनुहुन्छ। आशा छ कि यहाँले यो भिडियो हेरेर आफ्नो अवस्था सम्बन्धी विवरण फारम सजिलै सबमिट गर्न सक्नुभयो र तपाईँको नजिकको साथीहरूलाई पनि यसरी नै फर्म भरेर सबमिट गर्न सहयोग गर्नुहोला। यदि तपाईँलाई भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र मैले यस्तै जानकारीमूलक खाली भिडियोहरू बनाउने गर्दछु। कृपया तपाईँले यस्तै जानकारीमूलक खाली भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद।